2046 सालको जनआन्दोलनपछि अध्ययन, पेसा, व्यवसाय, अवसर अनि रोजगारीको सिलसिलामा 70 लाख भन्दा बढी नेपाली संसारका विभिन्न देशमा रहेको अनुमान छ। यसरी विदेशीका नेपालीको कमाइबाट देशको अर्थतन्त्रमा त उल्लेख्य योगदान पुगेको छ नै, साथै नेपालको सामाजिक, राजनैतिक, आर्थिक, पर्यटन प्रवर्धनमा समेत बल पुगेको छ। यति मात्र उनीहरूले प्रवासको बसाइमा सिकेको सिप, अनुभव र पुँजी भित्राएर नेपालको आर्थिक समृद्धिमा इट्टा थप्ने काम गरेका छन्। तिनै मध्येका एक युवा हुन् बागलुङका सोम सापकोटा। अवसरको खोजीमा 2052 सालतिर प्रवासमा पुगेका सापकोटाले नेपालप्रति बिर्सनै नसक्ने गुण लगाएका छन्। 27 वर्षदेखि युरोपका विभिन्न देश हुँदै हाल बेलायतमा बसोबास गर्दै आएका सापकोटा प्रवासी नेपालीहरूको छाता संगठन गैरावासी नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका प्रवक्ता हुन्। उनी सन् 2005 देखि गैरावासी नेपाली संघमा जोडिएर संघका सम्पूर्ण गतिविधिमा सक्रिय छन्। गैरावासी नेपालीमा छुट्टै परिचय बनाएका सापकोटाको नेपालमा विद्युतीय पुस्तकालय अभियानमा ठूलो योगदान छ। उनी विद्युतीय पुस्तकालय विस्तारका लागि एक अभियन्ता हुन्। सापकोटाले नेपाल लाइब्रेरी फाउन्डेसनको युरोप संयोजक अनि लामो समयसम्म अन्तर्राष्ट्रिय संयोजक र गैरावासी नेपाली संघको पुस्तकालय परियोजनामा रहेर लामो समय काम गरेका छन्। सन् 2014 जुनतिर गैरावासी नेपाली संघ युरोपको क्षेत्रीय बैठकमा भाग लिएर स्पेनको बार्सिलोनाबाट डेनमार्कको कोपनहेगन गएर विदेशमा बस्न थालेको 20 वर्ष भएपछि सापकोटाको सोचाइमा परिवर्तन आयो। संघको माध्यमबाट नेपालमा विभिन्न सामाजिक कार्यहरू त गरियो, तर अब फरक ढंगबाट आफ्नो जन्म गाउँमा नयाँ केही काम गरौँ भन्ने भावना जागृत भयो। जति बेला केही वर्ष पहिले नेपाल आउँदा आफूले बाल्यकालमा पढेको श्री जनजागृति मावि काँडेबास बागलुङमा पुस्तकालय स्थापनाका लागि सञ्चालक समितिले गरेको अनुरोध सापकोटाले सम्झिए। घर पुगेपछि कम्प्युटरसहित एउटा नमुना पुस्तकालय स्थापनाका लागि करिब 5 लाख रुपियाँ खर्च लाग्ने अनुमानसहित उक्त परियोजनाको लागि विद्यालयका पूर्व विद्यार्थीहरूसँग समन्वय गरी आर्थिक सङ्कलन अभियान चलाउने र पुस्तकालय स्थापना गर्ने निर्णय गरे।
मैले अध्ययन गर्दा यो कम्प्युटर शिक्षाको विषयमा हामीलाई जानकारी भएन र अहिले 21औं शताब्दीमा यो प्रविधिको युगमा यो अत्यन्तै महत्त्वपूर्ण पाटो हो, यसले नै संसारलाई देख्न सकिन्छ भन्ने जुन हामीले बुझ्यौँ प्रवासमा बसेर। र जुन चाहिँ मैले जुन मेरो विद्यार्थी जीवनमा जुन अहिले नेपालमा जो पढिरहेका भाइ बहिनी विद्यार्थी साथीहरूले चाहिँ भोग्नु भएको छ, त्यो भोग्न नपरोस् भन्ने उद्देश्यसहित मैले के सोच बनाएँ भन्दा एउटा आफूले पढेको विद्यालयमा एउटा इलेक्ट्रोनिक लाइब्रेरी इस्टाब्लिस गरौँ र त्यहाँ एउटा हामीले त्यो एउटा आफ्नो दायित्व पुरा हुन्छ भन्ने हिसाबले मैले एउटा चाहिँ क्याम्पेन सुरु गरेँ। त्यो क्याम्पेनले आज अत्यन्तै राम्रो दिशा लिएको छ र धेरै साथीहरूले त्यो काम सुरुवात गर्नुभएको छ।
उक्त रकम मध्ये 51,000 रुपियाँ आफ्नो तर्फबाट जम्मा गर्ने र बाँकी रकम जुटाउन सोही विद्यालयमा पढेर अवसरको खोजीमा संसारका विभिन्न कुनामा रहेका पूर्व विद्यार्थीहरूलाई अनुरोध गर्दै राति नै फेसबुक मार्फत आर्थिक संकलन अभियान चलाए। भोलिपल्ट बिहान 5 बजेतिर उठेर हेर्दा 7,59,000 रुपियाँको प्रतिबद्धता आइसकेको सापकोटा सम्झन्छन्। केही दिनमै यो अभियानमा विभिन्न देशबाट धेरैजना जोडिए। यो अभियानमा पूर्व विद्यार्थीहरूले 25 लाख रुपियाँ जम्मा गर्ने प्रतिबद्धता जनाए। केही समयमै सामाजिक सञ्जाल मार्फत पूर्व विद्यार्थीहरूबीच पुनर्मिलन कार्यक्रम गरियो, जसले उनलाई थप हौसला दियो। त्यसपछि यी लाइब्रेरी अभियानका संयोजक सापकोटाले नेपाल लाइब्रेरी फाउन्डेसनसँग सम्पर्क गरे। फाउन्डेसनको टिमले अत्यन्त मेहनत गरेर पुस्तकालय समिति बनाउने, तालिम दिनेदेखि फाउन्डेसनको सहकार्यमा विकास गरिएको नेपालबाट प्रकाशित 15,000 भन्दा बढी पुस्तकालयसँग सम्बन्धित सबै सामग्री रहेको अफलाइनमा पढ्न मिल्ने सफ्टवेयर, 15 कम्प्युटर सहितको नमुना पुस्तकालय स्थापना गर्न सम्भव भए।
यी लाइब्रेरी यो के हो, कसरी सञ्चालन भएको छ भन्ने विषयमा धेरै कुराहरू बाहिर आइरहेका छन्। हामीले गैर आवासीय नेपालीहरूको सहयोगमा मलाई लाग्छ 50 भन्दा बढी यही अहिले 14, 15देखि 17 यो कार्यकालमा गैर आवासीय नेपालसँग आबद्ध साथीहरूले पनि आफूले पढेको विद्यालयमा स्थापना गर्नुभएको छ। समग्रमा यो के हो भन्दा एउटा सफ्टवेयर हो जसलाई यो इन्टरनेटको प्रयोग बिना नै 18,000 भन्दा बढी किताबहरूलाई एकै ठाउँमा बसेर पढ्न सकिन्छ।
पुस्तकालय स्थापनाको एकाध वर्षमै विद्यालयको शैक्षिक गुणस्तरमा सुधार देखियो भने स्थानीय महिलाहरूमा पनि यसले परिवर्तन ल्याएको थियो। त्यसबाट प्रभावित भएका सापकोटाले आफू बसाई सरेर आएको जिल्ला चितवनको श्री लक्ष्मी मावि लङ्कुमा अर्को नमुना पुस्तकालय स्थापनाको अभियान चलाए, जसका लागि गैरावासी नेपाल संघका तत्कालीन अध्यक्ष शेष घलेले सहयोग गरेको 9 लाख रुपियाँ र पूर्व विद्यार्थीका तर्फबाट सङ्कलन गरिएको समेत गरी 18 लाख रुपियाँ भन्दा बढीको लागतमा पुस्तकालय स्थापना गर्न सम्भव भए। चितवनमा दोस्रो पुस्तकालय स्थापना गरेपछि आफूले एक वर्ष मात्र पढेको बागलुङको अर्को विद्यालय श्री शिवमावि काँडेबासमा पुस्तकालय खोल्ने अर्को अभियान चलाए। त्यसका लागि अत्यन्त छोटो समयमै पूर्व विद्यार्थीहरूको सहयोगमा पुस्तकालय स्थापना सम्भव भएको सापकोटा सम्झन्छन्।
विश्वका विभिन्न देशमा रहेका पूर्व विद्यार्थीहरूको सहयोगमा हामीले 30 लाखभन्दा बढी कलेक्सन गरेर अहिले आफ्नो विद्यालय सुरुवात गरेका छौँ। मलाई लाग्छ त्यसपछि अत्यन्तै त्यो बागलुङ जिल्लाको त विकट क्षेत्रमा पर्ने चाहिँ विद्यालय हो र त्यो विद्यालयमा अहिले त्यहाँको अहिले जानकारी अनुसार पछि विद्यार्थीहरूले पढ्ने त्यहाँबाट चाहिँ त्यो अत्यन्तै त्यो उहाँहरूले लाभ लिएको कुरा मैले जानकारी प्राप्त गरेको छु।
पुस्तकालय स्थापना अभियान अघि बढ्दै जाँदा पूर्व विद्यार्थी, सामाजिक संघ संस्था, नेपाल लाइब्रेरी फाउन्डेसन र एनआरएनए र एनआरएनएहरूको सहयोगमा धौलागिरीकै सबैभन्दा पुरानो पुस्तकालय विद्या मन्दिर पुस्तकालय बागलुङ, रामेश्वर पुस्तकालय चितवन, तत्कालीन नेपाल प्रहरी तालिम केन्द्र चितवन, श्री मावि चितवन, श्री मावि जुटपानी चितवन, श्री सीताराम मावि चितवन देवघाटमा पुस्तकालय स्थापना गरियो। यति मात्र होइन, श्री लेखानी मावि बागलुङ, श्री अमर मावि बागलुङ, श्री भीमसेन मावि बागलुङ, कुडुले मावि बागलुङ, महेन्द्र मावि झापा, नेपाल जोर्नी लाइब्रेरी कान्दा चितवन, नेपाल जोर्नी पुस्तकालय चिल्ड्रेन पार्क हेटौडा, नेपाल जोर्नी पुस्तकालय बुढाबास नवलपरासी, भानु मावि गौलीचौर बागलुङ, भैरव मावि गोर्खा, दिपज्योति मावि पर्वत लगायत नुवाकोट, तनहु, रोल्पा, नवलपरासी, रूपन्देही, उदयपुर, लमजुङका विभिन्न विद्यालयमा पुस्तकालय स्थापना गरियो। यी अनुभवको आधारमा सापकोटाले नेपालमा यी पुस्तकालय स्थापना गर्ने कार्यलाई अभियानकै रूपमा अघि बढाउने निधो गरे। त्यसका लागि गैरावासी नेपाली संघको सञ्जाल प्रयोग गरी संसारभर छरिएर रहेका पूर्व विद्यार्थीहरूको समूह तयार पारे। लाइब्रेरी फाउन्डेसनसँग सहकार्य गरी हाल उपलब्ध सफ्टवेयर परिमार्जन गर्दै अभियान अगाडि बढाउने सहमति भएपछि केही समयमै यो अभियान अत्यन्त लोकप्रिय हुन पुग्यो, जसको परिणाम गैरावासी नेपालीहरूले आफूले पढेको विद्यालयमा यी पुस्तकालय स्थापना गर्ने अभियान ह्वात्तै बढ्यो। एकैपटक 60 देखि 65 वटा विद्यालयमा यी पुस्तकालय बनाउन सहयोग गर्ने प्रतिबद्धता आउन थाल्यो। गैरावासी नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतो, तत्कालीन महासचिव कुमार पन्त, युरोप संयोजक कुल आचार्य लगायत दर्जनौं एनआरएनएका पदाधिकारीका साथै सदस्यहरू आफूले पढेको स्कुलमा यी पुस्तकालय स्थापना भएपछि थप उत्साहित भए। केही समयमै यो अभियान 30 भन्दा बढी जिल्लामा विस्तार भयो। प्रवासी म्याग्देलीहरूको संस्था मोनाले जिल्लाका सबै स्कुलमा पुस्तकालय अभियान सुरु गर्यो। नेपाल जोर्नी युएसएले सहकार्य गर्दै नेपालका विभिन्न स्कुल अनि सार्वजनिक पुस्तकालयमा दर्जनौं पुस्तकालय स्थापना गर्यो। छोटो समयमै अभियानले उचाइ लिएपछि यसका अभियन्ताहरू थप उत्साहित भएका छन्। हुन पनि आफू पढेको विद्यालयमा सहयोग गर्न पाउँदा खुसी नहुने भन्ने प्रश्नै भएन, तर त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ कम्ती चुनौतीपूर्ण थिएन। नेपाल लाइब्रेरी फाउन्डेसन क्यानाडाका संस्थापक नरेश कोइरालाको सल्लाह, सुझाव र सहकार्यलाई पुस्तकालयका अभियन्ता सापकोटा भुल्न सक्दैनन्। इन्टरनेटको पहुँच नभएका क्षेत्रमा पनि पुस्तकालय सुविधा पुर्याउन नेपाल लाइब्रेरी फाउन्डेसनले गरेको निरन्तरको सहयोग उनी सम्झिरहन्छन्। यी पुस्तकालय अभियानलाई कसरी दिगो बनाउने त? सापकोटा भन्छन्, जहाँ जहाँ यी पुस्तकालय सेवा सञ्चालन गरिएको छ त्यही विद्यालयले नै त्यसको दिगो सञ्चालन र प्रभावकारी प्रयोगबारे ध्यान दिनुपर्दछ। यसका अतिरिक्त नेपाल लाइब्रेरी फाउन्डेसन, सरकारी निकाय र सहयोगी दाताहरूको सहकार्यमा अनुगमन गर्ने, तालिम सञ्चालन गर्ने, यी पुस्तकालय सामग्रीहरूको अपडेट गर्ने, सम्भव भएसम्म अन्य भौतिक सामग्रीहरू जस्तै कम्प्युटर, पुस्तक, फर्निचर लगायत सहयोग गर्नुपर्ने उनको भनाइ छ। यसका साथै दिगो र प्रभावकारी बनाउनका लागि हालै मात्र नेपाल लाइब्रेरी फाउन्डेसनले अक्षय कोषको अवधारणा अगाडि बढाएको सापकोटाले जानकारी दिए। यसका लागि खास गरी फाउन्डेसनका महासचिव धनकुमारजी अत्यन्त मेहनतका साथ लागिरहेका छन्। त्यसबाट स्थानीयले अधिक फाइदा लिन सकुन् भन्नेतर्फ आफूहरू सचेत रहेको सापकोटा बताउँछन्। आफ्नो बाल्यकाल बितेको, आफू आफूले अध्ययन गरेको विद्यालय तथा आफ्नो समाजमा केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने भावना विदेशमा रहेका नेपालीमा पाइन्छ। त्यसै कारण यो अभियान अघि बढ्न सम्भव भएको हो। यसो हुँदा अहिलेका बालबालिकाले हिजो आफूले जस्तो नियति भोग्न नपरोस् भन्ने गरिएको सहयोगको रूपमा यो अभियानलाई बुझ्नुपर्ने सापकोटाको भनाइ छ। पुस्तकालय अभियन्ता सापकोटाको भनाइमा यो अभियानबाट हालसम्म देशभर 200 भन्दा बढी विद्यालयहरू स्थापित भइसकेका छन्। अहिलेसम्म धेरैजसो ओपन सोर्स र लेखक तथा प्रकाशकले स्वैच्छिक रूपमा दिएका सामग्री पुस्तकालयमा राखिएका छन्। त्यसको मुख्य कारण प्रतिलिपि अधिकार र रोयल्टी नै हो। त्यसैले आगामी दिनमा नयाँ र पाठकका लागि उपयोगी पुस्तकहरू सम्बन्धित लेखकलाई रोयल्टी दिएर भए पनि यी पुस्तकालयमा अपलोड गर्ने सापकोटाले योजना सुनाए। किनभने अब यी पुस्तकालय भनेर मात्र पनि नपुग्ने उनको भनाइ छ। त्यहाँ समावेश गरेका शैक्षिक सामग्रीहरूको विविधता र उपयोगिताको बारेमा पनि सोच्ने, मन्थन गर्ने बेला भएको छ। विद्यालयका लागि कस्ता सामग्री राख्ने, क्याम्पसका लागि कस्ता किताब राख्ने, महिला, किसान, कर्मचारी, वकिल, डाक्टर, नर्स, स्वास्थ्य स्वयंसेविका, भेटेनरी डाक्टर लगायत धार्मिक, सांस्कृतिक एवं पर्यटकीय क्षेत्र सबैलाई बढीभन्दा बढी उपयोगी हुने सामग्री के हुन सक्छन् भन्ने विषयलाई प्राथमिकता दिने सापकोटाले बताए। यो काम अत्यन्त खर्चिलो त छँदैछ, साथै यससँग प्राविधिक एवं कानुनी पाटो समेत जोडिएको हुँदा सबै काम तत्कालै नहुन पनि सक्छ, तर अभियानलाई भने निरन्तरता दिने उनले प्रतिबद्धता जनाए। यी लाइब्रेरी बनाउँदा मेनुअल लाइब्रेरीलाई पनि सँगसँगै लगेन भने उद्देश्य पूरा नहुने भएकोले नेपाल लाइब्रेरी फाउन्डेसनले एउटा डिजिटल लाइब्रेरी बनाउने कुरा मात्र अघि सारेको छैन। यसले सुरुदेखि नै डिजिटल लाइब्रेरीमा ग्रामीण समुदायका बालबालिकालाई पनि जोड्नुपर्नेमा जोड दिँदै आएको छ। उनीहरूलाई सूचना प्रविधिको पहुँचसम्म पुर्याउनका लागि एकातिर सबै ठाउँमा इन्टरनेटको सहज पहुँच छैन भने अर्कोतिर भएको ठाउँमा पनि अनेक खाले कठिनाई छन्। महँगीको समस्या उस्तै छ। त्यसैले अफलाइनमा पनि चलाउन मिल्ने डिजिटल लाइब्रेरीको अवधारणा अगाडि ल्याएको सापकोटाले प्रश्न पारे।
इन्टरनेटको पहुँच बिना नै गर्न सकिने हुनाले यो चाहिँ अत्यन्तै विकट ठाउँमा पनि विद्युत जस्तो सोलरको माध्यमबाट कम्प्युटरलाई पावर दिएर पनि सञ्चालन गर्न सकिने हुनाले यो अहिले नेपालको परिवेशमा अत्यन्तै उपयुक्त छ। जुन संस्थाले यसलाई अझै व्यवस्थित र अझै थप कसरी लान सकिन्छ भनेर हामीले विद्यालयहरूबाट प्राप्त सुझावहरू उहाँहरूसँग पुर्याउने प्रयास गरेका छौँ। जुन ओएलई नेपालले जुन यसको डेभलप गरेको छ, यो अत्यन्तै नेपालको परिवेशमा महत्त्वपूर्ण छ।
नेपाल सरकार, सरकारी तथा गैर सरकारी संस्था, पुस्तकालयका अभियानकर्ता, नेपाल लाइब्रेरी फाउन्डेसन, NRNA लगायत सरोकारवालाहरू एकै ठाउँमा भेला भएर पुस्तकालय सम्बन्धी गुरुयोजना अगाडि बढाउनु पर्ने आजको आवश्यकता हो। नेपाल लाइब्रेरी फाउन्डेसन, NRNA मिलेर यी लाइब्रेरीको क्षेत्रमा भएका उल्लेख्य कामलाई नेपाल सरकारका तर्फबाट सहयोग गर्नुपर्ने सापकोटा बताउँछन्। त्यसैगरी बेला बेलामा पुस्तकालय सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका सभा, सम्मेलन, गोष्ठी, अन्तर्क्रिया गराएर पठन संस्कृतिलाई प्राथमिकता दिनुपर्दछ। त्यसका लागि पुस्तकालयको महत्त्वबारे जनचेतनामूलक कार्यक्रमहरू पनि सँगै अघि बढाउन आफूहरूले सहयोग गर्ने सापकोटाको प्रतिबद्धता रहेको छ। प्रविधिको विकाससँगै पुस्तकालयलाई प्रविधिसँग जोडेर डिजिटल प्रविधि प्रयोग गरी पठन पाठन संस्कृतिलाई बढावा दिन सकिएमा त्यसबाट योग्य र सक्षम जनशक्ति उत्पादन गर्न सकिन्छ। यस्तो जनशक्ति नै देश विकासको मूल आधार बन्न सक्छ। त्यसकारण पुस्तकालय स्थापनाको सानो अभियानबाट देश विकासको ढोका खोल्ने काममा तपाई हामी सबैले आजैदेखि हातेमालो पो गर्ने कि?
विशेषतः हामीले प्रवासमा बस्दै गर्दा हामीले जुन शिक्षा क्षेत्रमा काम गर्ने उद्देश्यसहित गैर आवासीय नेपाली सङ्घको विद्युतीय परियोजना अन्तर्गत हामीले आफूले पढेका विद्यालयहरूमा जुन पुस्तकालयको निर्माण गर्ने र जुन हाम्रो चाहिँ समयमा जुन आधुनिक शिक्षासँग हामी जोडिन वञ्चित थियौँ त्यसलाई सपोर्ट गर्ने, नयाँ जुन यो अहिलेको जेनेरेसनलाई प्रविधिसँग जोड्ने उद्देश्यसहित गैर आवासीय नेपाली सङ्घमा आबद्ध हुँदा मैले जुन विभिन्न विद्यालयहरूमा, विभिन्न सार्वजनिक पुस्तकालयहरूमा हामीले काम गर्ने, सामूहिक रूपमा, संस्थागत रूपमा र व्यक्तिगत पहलमा मैले जुन काम गर्ने अवसर पाएँ, यो अत्यन्तै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। नेपालका अत्यन्तै दूरदराजमा पनि हामीले यो अभियानलाई सञ्चालन गरेका छौँ। म यो अभियानमा सहयोग गर्ने सम्पूर्ण जुन नेपाल लाइब्रेरी फाउन्डेसन, ओएलई, गैर आवासीय नेपाली सङ्घ, गैर आवासीय नेपाली सङ्घका अभियन्ता सबैलाई धन्यवाद दिन चाहन्छु। विद्युतीय पुस्तकालय स्थापना गर्ने जुन निर्माण गर्ने जुन अभियान अहिले पनि कन्टिन्यू चलिरहेको छ, म चाहिँ यो अभियानलाई अझै निष्कर्षमा पुर्याउन नेपालका सबै विद्यालयहरूमा यस्ता खालका पुस्तकालयहरू निर्माण गर्नका लागि पनि नेपाल सरकार, स्थानीय सरकार लगायत प्रदेश सरकार सबैलाई, विभिन्न यी नेपालका विद्यालयहरू लगायत चाहिँ यो प्राइभेट सेक्टरलाई पनि नेपालमा अत्यन्तै फरक खालको एउटा सफ्टवेयर डेभलप गरेर सबै ठाउँमा अब चाहिँ यो हामी प्रविधिसँग सँगसँगै हुनका लागि पनि विद्युतीय पुस्तकालयका चाहिँ स्थापना गरेर सबैले अब मैत्री, यो प्रविधि मैत्री, अब सबै किताबहरू बोकेर हिँड्नुभन्दा पनि जहाँ बसेर पनि जुन समयमा पनि हेर्न, पढ्न र देख्न सकिने खालको त्यस्ता खालका चाहिँ सामग्रीहरूको सङ्कलन गरेर ती पुस्तकालयहरू निर्माण, जो विद्युतीय पुस्तकालयको डेभलप गर्नुपर्छ भन्ने मलाई लाग्छ। समग्रमा गैरआवासीय नेपाली सङ्घको तर्फबाट हामीले केही कामहरू गरेका छौँ र यसलाई अझै गैरआवासीय नेपाली सङ्घ अरू सम्बन्धित निकायहरूसँग समन्वय गर्दै थप नेपालमा विद्युतीय पुस्तकालय स्थापना गर्ने र यसको ट्रेनिङ, यसको र व्यवस्थापनमा पनि हामी सहयोग गर्ने हाम्रो अभियान जारी छ।